ल बिहानको चलफल चाहिँ काठमाडौँको यस्तो छ है। अहिले चाहिँ छौँ हामी प्रधानमन्त्री बालेन शाहको सहरमा भन्नाले काठमाडौँमा छौँ। हिजो 12 बजीतिर चाहिँ हामी पोखराबाट काठमाडौँ आइपुगेको है। त्यो भएर अलिकति आँखाहरू मिसिनिरहेको छ, निन्द्रा पनि त्यस्तो पुगेको छैन र तर बिहानै उठेर नुहाइ धुवाइ गरेर अहिले चाहिँ अब 7:30 भयो। बिहान छिटै जाने भनेको थियो तर के गर्दा के गर्दा ढिलो भयो र हामी चाहिँ जाँदैछौँ पशुपतिनाथको दर्शन गर्न है त।
1500 सेट आयो। पाइन्छ भने लग्नु है दर्शनको लागि।
आएको मन्दिर गएको नेपाल कस्तो लाग्यो?
एकदम दामी।
दामी लाग्यो। पोखरा
त्यो त झन् दामी।
दामी है, आउला नि अहिले। ल पशुपतिनाथको दर्शन गर्न चाहिँ हामी जाँदैछौँ, तर यहाँ पस्ने जग्गा चाहिँ कताबाट हो त्यो चाहिँ अलिकति हामी कन्फ्युज भएर त्यहाँ सोध्नुपर्छ होला हौ, एकपल्ट सोधौँ न। ल हामी चाहिँ पस्दैछौँ। यहाँ माथि रोडबाट भित्र पस्नु 5 मिनट 10 मिनट जस्तो चाहिँ लाग्दो रहेछ नि त।
सानो सानो रहेछ नि।
कान्छा बाजे अगाडि अगाडि जाँदैछ नाना। ल हामी चाहिँ टक्कै आइपुग्यौँ। यो के जग्गा हो पशुपतिनाथको? यो जग्गालाई मन्दिर त ऊ पर रहेछ क्या, यहाँ हामीले गुम्बद देखिरहेको छौँ। तल पनि पाउँछ होला नि त प्रसादहरू त है, होइन? प्रसादहरू त तल पनि पाउँछ होला नि त। यहाँनिर गार्डहरूलाई सोध्नु पर्थ्यो खास चाहिँ क्या हामीले, त्यहाँ पनि पाउँदो रहेछ। हामी चाहिँ यहाँ माथि सिद्धिविनायक भन्ने एउटा सानो दोकान रहेछ। यहाँ बहिनीले चाहिँ जुत्ता चप्ली पनि त्यहीँ राख्नु होइन, एकदम सजिलो हुन्छ भनेर चाहिँ हामी त्यहाँ जाँदैछौँ। किनभने पूजा गर्नुको लागि फुल, अक्षता इत्यादि कुरो त अब हामीले लानै पर्यो है, त्यो पनि किन्नु हुने भनेर चाहिँ त्यहाँनिर चाहिँ जाँदैछौँ है त। हामी चाहिँ
यो देखेपछि भित्रै जाने पूजा भयो कि तपाईँले जसरी लगायो नि यसरी नै।
यो चाहिँ तपाईँहरू यहाँ आएर 350 रुपियाँमा चाहिँ यो सबै लिन सक्नुहुन्छ। यहाँ धुप, माचिस है त चाहिँ यहाँ तपाईँ टिका, धुप, रुद्राक्ष, दुबो थुप्रै कुरोहरू लगाएर चाहिँ योलाई चाहिँ तपाईँको त्यहाँनिर पूजा गर्नको निम्ति 350 रुपियाँ चाहिँ पर्दो रहेछ। र जुत्ता चप्ली पनि यहीँ राख्नु मिल्दो रहेछ है सिद्धिविनायक स्टोरमा। यो चाहिँ यहाँबाट सिधै आएर यहाँनिर उयो गर्नु सक्नुहुने रहेछ है त है। ल पशुपतिनाथको दर्शन गर्न जुरेको रहेछ नि त हामीलाई होइन, त्यही भएर पशुपतिनाथले चाहिँ बोलाउनु भएको रहेछ र हामी चाहिँ दर्शन गर्न जाँदैछौँ। र भित्र चाहिँ त्यहाँदेखि यता चाहिँ भिडियो गर्न र फोटो लिन पाउँदैन भनेर भन्दैछ है। यो गेटसम्म चाहिँ पाउँछ अरे, त्यही भएर म तपाईँहरूलाई गेटसम्म भए पनि भिडियो गरेर फोटो खिचेर देखाउने छु है त है। बिहानै यत्तिको भिड छ। अहिले त तपाईँको 8 बज्यो होला। कति बज्यो अहिले? 8हरू बज्यो? 8:30 भयो। 8:30मा यतिको भिड छ। सोमबार र शनिबार चाहिँ एकदमै भिड हुन्छ अरे भनेर जानकारीमा पनि आएको छ है।
ल यहाँबाट चाहिँ एन्ट्री रहेछ, सायद यहाँबाट चाहिँ अब फोटो लिनु पाउँदैन होला है त। यहाँ पाउँदो रहेछ, मेनभित्र जुन उयो छ मन्दिर छ है, त्यहाँ मात्रै पाउँदैन भनेर भनेको छ है त है। अहिले चाहिँ हामी लाइनमा छौँ है पशुपतिनाथको। हामी चाहिँ अब पुग्न पुग्न आँट्यौँ है, निकै नजदिक आइसकेका छौँ। ल अहिले चाहिँ अब हामी पूजा गरेर निक्लिसकेको, एकदमै खुसी लाग्यो। मैले कहिले पनि सोच्नु चाहिँ सोचेको थिइनँ कि म एक दिन पशुपतिनाथ चाहिँ जान्छु भनेर होइन, तर भोलेनाथको कृपाले उहाँले बोलाउनु भयो होइन, यसरी जुर्यो, एउटा ट्रिप मिल्यो जुन पुरन भाइले दिएको थियो। भोलेनाथको दर्शन प्लस पुरन भाइको सहयोगले पनि भएको हो। पुरन भाइलाई पनि धेरै धेरै धन्यवाद। उहाँले नै गर्दा आज यो जुन कतिवटा धर्मस्थलको होइन हामीले यात्रा गर्न सक्यौँ है त। ल हामीले चाहिँ धुपसुप पनि जलायौँ है। यहाँबाट चाहिँ यो पशुपतिनाथको प्रवेशद्वार हो है। यहाँ भित्र गएर चाहिँ उतापट्टि यो मन्दिर चाहिँ यहाँ चाहिँ म तपाईँलाई हल्का जुम गरेर देखाइन्छु होइन। यो हो मन्दिर चाहिँ है। यहाँ ढोका छ, एकदमै विशाल रहेछ। त्यहाँ अनेक थरी अब थुप्रै कुरोहरू छ, अब बताएर पनि बताइ नसक्नु होइन, त्यस्तो कुरोहरू देखेँ। हेर्नुहोस् ल,
हस्, ओम नमस्ते। मलाई सुगर छ बाबु, इन्सुलिन गर्नुपर्छ, अलिकति सहयोग गरिदिनु न बाबु, गरिदिनु न बाबु, सहयोग।
हजुर हुन्छ, धन्यवाद। ल पशुपतिको दर्शन गरेर अब चाहिँ हामी निक्लेको होटलतर्फ है। भ्यायो भने चाहिँ हाम्रो 2 बजीको चाहिँ बस 3 बजीको चाहिँ काँक्राभिट्टासम्म बस छ होइन। अब त्यहाँबाट चाहिँ हामी होटलबाट चाहिँ 2 बजीतिर निक्लिन्छौँ होला। अहिले तपाईँको लगभग 10 बज्यो है, 10 बज्यो। अब त्यहाँ यहाँ गएर बाहिर निक्लेर के गर्दा के गर्दा कति बज्छ, त्यहाँबाट भयो भने चाहिँ अरू ठाउँ पनि जान्छौँ है, भएन भने चाहिँ अब सिधै हामी बस पार्कतिर राख्छौँ है त। ल यहाँ चाहिँ म हल्का आज टक्कै के भयो भनेर माथिनिर यो चलाउनु पाएन नि त दुध होइन, यहाँ ल्याएर चढाएको अब एउटै त हो, त्यहाँ त भिड भयो हो। ल ल निक्लेको है त हामी चाहिँ अब है, पक्कै निक्लेको। हर हर महादेव। त्यहाँनिर जुत्ता चप्पल राखेको थियौँ नि त, त्यो भएर हामी चाहिँ बिहान व्रत बसेर आएको थिएँ है, त्यो भएर चाहिँ अहिले हल्का यो लिँदैछु पुरी।
दाइ, मामा।
अरू पनि भनिदेऊ न दाजु, काका,
काका बडा
बाउ।
बाजे ठुलो बाउ सुन्दैन रहेछ नि त
अझै नयाँ नयाँ साइनहरू भनिदिनु।
मेमे भन्दै नि।
ल हामी चाहिँ जाँदैछौँ रामघाट पनि भनिन्छ अरे होइन, आर्यघाट पनि भनिन्छ अरे, कुनै के घाट पनि भनिन्छ अरे भनेर भन्दैछ। र हामी चाहिँ त्यहाँ जाँदैछौँ यता है। ल यहाँ कतिवटा सुटिङ त यहाँ पनि भएको जस्तो लागेको थियो है, तर हो कि होइन, वृद्ध आमा बाबाहरू यहाँ बस्छ जस्तो लागेको थियो नि त। अहिले हानिदिन्छु म भन्ने क्या सुटिङ यहाँ गरेको थियो नि, थाहा छ यहाँबाट। ल यहाँ चाहिँ यो घाटमा चाहिँ प्राय मान्छेहरू जलाउने गर्छ है। मैले पनि यो उयोतिर देखेको थिएँ, सोसियल मिडियातिर होइन, युट्युबतिर देखेको थिएँ, तर आज चाहिँ आफ्नै आँखाले देखेँ र हजुरहरूलाई चाहिँ यसरी दर्शन गराउँदैछु। हेर्नुहोस् कतिवटा लास जलाउँदो रहेछ। यहाँ चाहिँ त्यो उयसको सुटिङ पनि भएको थियो है। अब ल त अब चाहिँ हामी यहाँबाट हिँडेको है। एकदम मिहिनेत दिँदैछ उहाँलाई चाहिँ, उहाँलाई कडा मिहिनेत दिँदैछ।
मंदिर में जाने के लिए रास्ता किधर से?
अहिले चाहिँ हामी आर्य घाटबाट उकालै उकालो आइरहेछौँ। यहाँ चाहिँ यस्तो छ यता भ्यू, यहाँबाट देखिन्छ काठमांडू पशुपतिनाथ। लु त नेक्स्ट गो। होइन एउटा अब उयो हो दामी। ए अलिकति मुन्नी अलिकति झाऱ्यो नि त। त्यो त्यहाँ आकु
यस्तो सिधा
लो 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 आकु अलिकति मिस्टेक दियो अलिक। नेक्स्ट। परीक्षा त्यही हो। ला ल अलिक कम्ती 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 हेरिदिनु न। लो लो आमा हुन्छ भयो। अलिकति त्यो यता छेउमा ठोकियो त, तर त्यो प्लेसिङ भएर पछि गयो नि उहाँको हो। बुझ्यो। लो कान्छी बुझ्यो। जय शम्भो। भयो हामी भन्छु नि, जानु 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 जानु। ल हालिदियो। हाल्नु न अब, हात सिधा गरेर हाल्नु न। यता सपोर्टमा छ नि त फेरि खतरा। लो अब सिधा हाल्नु, सिधा तेर्सो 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 हाल्नु हाल्नु, अलिक माथि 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 माथि।
सपोर्ट कडा थियो नि त, सपोर्ट कडा।
म त निकालिनँ त।
ल
सिधा जाऊ, के पाउँछ त्यही निकाल। अझै अगाडि जाऊ, अझै अगाडि, अझै अझै अझै।
जाऊ जाऊ।
साझे छ, अगाडि अगाडि सिधै।
ल
त्यता होइन, यता सिधा सिधा सिधा।
अझ ठोकिगयो नि। हाले हाले हाले। जय शम्भो। ठिक छ।
फेरि गर न, गर न, उसको चाहिँ हात ठुलो छ भन्छ।
गर्दिनँ गर्दिनँ। ठुलो छ ट्राई तपाईँको।
म त बहिनीले चाहिँ उयो गर्नुहुन्छ होला भनेको।
जय शम्भु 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 शम्भु। अलिकति तल। जोटले गऱ्यो भने नङ पक्कै हुन्छ नि, झन्डै काकीको पक्कै भन्नु।
दाहिने दाहिने
अलि
दाहिने दाहिने।
यो हो नि त पारा। फुल। ल जाउँ। ल हामी चाहिँ यहाँ आइपुग्यौँ। सती ए के पो भन्यो फेरि भन्नु त एकपल्ट। सेतु ए सतीपीठ, सतीपीठ स्थानमा भन्नुभएको थियो। त्यति त हामीलाई पनि अब त्यस्तो थाहा भएन। यसो जानकारी लिएर हजुरहरूलाई बताउँला। एकदमै गरम छ, हामी चाहिँ यहाँनिर एकछिन थकाइ मार्छौँ। हेलो केटा, के हो नाम तिम्रो? आलोक हो? हो केटा भन न, नाम के हो तिम्रो? हो त हो यार, भन न के हो नाम? तिमीहरू यहाँकै हो कि होइन? कहाँको? भक्तपुरबाट आएको? ए दुईजना सँगै आएको? भक्तपुर जिल्ला। ठिक छ। यहाँ लागि यो ठाउँलाई के भन्छ थाहा छ थाहा छैन होला? सती के भन्छ? होइन यो ठाउँलाई हौ गुजेश्वरी।
गुजेश्वरी। त्यहाँबाट खुड्किलाबाट कटापछि गुजेश्वरी भयो कि।
ए
अब यहाँ तल गएपछि गुजेश्वरी मन्दिर हो।
मन्दिर हो यहाँ, यो नाउँ।
अब यताबाट जाँदा त्यही मन्दिर पुग्छ, उताबाट जाँदा त्यही मन्दिर।
ए
यताबाट जाउँ हामी त शीतल रहेछ।
सिधै छ यता।
यहाँ चाहिँ मन्दिर सिधै पुग्छ।
सिधै पुग्छ नि। हामी त्यतै हिँडेको।
ल उहाँले एकदम जानकारी दिनुभयो, धन्यवाद तपाईँहरूलाई।
अघि कोकोमा शिवजीको
अहिले चाहिँ हामी गुहेश्वरी धामको दर्शन गरेर निक्लिसकेका छौँ। र यहाँ चाहिँ पिठ्युको पछाडिपट्टिको भाग चाहिँ झरेको अरे नि त भनेर धार्मिक मान्यता छ है। र भित्र हामीले प्रवेश गरेर एकदम दर्शन गऱ्यौँ। र अब चाहिँ हामी जान्छौँ रुम। एकदमै गरम बढिसकेको छ। यहाँ चाहिँ यो ढुङ्गाको भएर चाहिँ खाली खुट्टै हिँड्नु चाहिँ अलिकति असुविधा हुँदैछ, बहुत तात्तिएको रहेछ नि त। त्यही भएर हामीले चाहिँ त्यहाँनिर चप्ली सप्ली खोलेर दर्शन गरेर निक्लिहाल्यौँ है त है। बोलाइदेऊ न जोटले, किनभने टाइम पनि धेरै गइसक्यो, चेकआउट गर्नु पनि गर्नुपर्छ, प्लस 2 बजी हामीलाई रिसिभ गर्नु आउनेवाला छ है। ठुलो पिप्पल रहेछ, पिप्पलको मुनि चाहिँ एकदम चिसो छारी रहेछ। त्यो त पानी खानुहुन्छ नि है, तिर्खा पनि लागिरहेछ।
यही त होला उयो लानु पर्ने, यही लानु पर्छ है नानी, बदल्दै।
हजुर हाँ अँ सुन खोजेको अरे।
म त सफा छ होला भनेको अलिकति मैला मैला खालको रहेछ नदी चाहिँ, तर एकताल ठुलो पानी परेर आएर परापुर परेर लगेर गयो भने चाहिँ सफा हुने रहेछ। अब पहिला चाहिँ कस्तो थियो कुनि, अहिले त अब यतिको सफाइ हो भनौँ न। बजार बिचको हो यो त, त्यसै पनि मैला भइ नै हाल्छ, तर पनि सफाइ छ यतिको चाहिँ है। My guys, Nandi महाराज रहेछ नि त बाटोमै। जय नन्दी महाराज। हाँ चारमन छ होला। अहिले चाहिँ हामी हिँडेरै जाँदैछौँ, किनभने यहाँ तल यो मोडमा चाहिँ गाडी रोक्नु दिँदैन रहेछ नि त। एउटा गाडी ट्याक्सी थियो, त्यहाँ चाहिँ हामीले भाइहरूलाई बाजीहरूलाई पठायौँ। हामी 3 जना 4 जना छौँ। यहाँबाट सोधेको गौशाला चोक कहाँ पर्छ भनेको, मन्दिर भन्छ यहीँ माथि हो भनेर भन्दैछ होइन। त्यहाँबाट 5 मिनट लाग्छ अरे हामी बसेको होटल पुग्न चाहिँ भनेर भन्दैछ। खै त अब हेरौँ खै त। नेपालमा चाहिँ अलिकति महँगै हो ट्याक्सीहरू। अलिकति हजुरले दयामाया गरेर यसो मिलाइदिनु भएको भए राम्रो।
इन्डियाको भन्दा तपाईँले सिलगढीतिरबाट आउनु भयो होला होइन?
होइन नि हौ, हामी यहाँकै होइन। कसरी चाल पाउनु भयो? कहाँबाट भित्ताको त हामी बोलीबाट चाल पाउँछ भन्छ हो। हामी त उस्तै बोल्छौँ त, भाषा एउटै होइन, टोन फरक हुन्छ नि। त अन्त अनि हामी आइरहेको थियो त त्यस्तो। यसलाई चाहिँ गौशाला चोक भन्दो रहेछ है। यहाँ श्री ठिक रहेछ भने मान्छे जता पाए त्यतैबाट चाहिँ रोड क्रस नगर्दो रहेछ क्या। जस्तै यो जेब्रा क्रसिङ भयो होइन, यहीँबाट गर्ने त्यस्तो रहेछ हौ। हाम्रोतिर त जता पायो त्यतैबाट बिबिचतिरबाट पनि छिरिरहेको हुन्छ नि होइन, त्यो चाहिँ छैन रहेछ हौ। अब उहाँहरू आउँछ होइन, यदि त्यहाँ रोकिरहेछ भने टक्कै यहीँ अब जेब्रैबाट जान्छ, त्यो सिस्टम रहेछ होइन। हामी त अब यहाँबाट नभए त यहाँ रोकिरहेको छ भने एउटा तेर्सो पनि त गइरहेको हुन्छ नि त, त्यस्तो चाहिँ छैन क्या। कुरा बुझ्यो नि। ल अहिले चाहिँ 1 बजिसकेको छ र हामीले चाहिँ
नेतर्कमा
हिँड्नेतर्फमा छौँ। सबै प्याक स्याक भइसकेको छ। चेकआउटको लागि हामी एकदम तयार छौँ होइन। बुझ्यो यात्रा कस्तो भयो?
एकदम दामी। 3 दिन 4 दिन भयो नि आज।
काठमांडू राम्रो लाग्यो कि काठमांडू राम्रो लाग्यो कि पोखरा राम्रो लाग्यो?
पोखरा नि, पोखरै राम्रो लाग्यो।
पोखरा दामी नि है।
तर अब काठमांडूको त केही अब छोरीहरू पनि बुझेर दिँदै गयो मन्दिर है, रातिभर आइपुगेको गएर अनिँदै बिहानतिर 5 बजी नै निस्केको मन्दिर।
अनि
के गर्नु केही पत्ता पाइएन।
पाइएन, त्यस्तो भयो। कान्छा बाजे मजा आयो?
जुन सामान निकाल्ने गर्नु न, अनि फेरि एक घन्टा मात्रै उयस मात्रै हो।
बोजूहरूलाई मजा आयो? बोजू सबै अरू त के होइन, नसोचेको जग्गाहरूतिर पनि पुग्नु पायो हो त।
हजुर हो नि, पक्का सोचेको थिएन नि भगवान् त्यति त है।
म त अब जिन्दगी मैले भने त अघि पनि मैले भने होइन, पशुपतिनाथ आउँछु भनेर त मैले एक मनमा पनि अब सोचेको थिएन, बोलायो भगवान्ले होइन। त्यसमा अब विशेष हात यहाँ केटाको पनि छ
आयो
र एकदम मजा आयो। यात्रा राम्रो भयो, धेरै धार्मिक स्थलको पनि भ्रमण गरियो होइन।
घुम्नु लागि आएको, घुम्नु लागि हो नि,
आज मेरो जन्मदिन पशुपतिनाथमा आउनु पायो।
भगवान्ले नै बोलाउनु हो भने त नि जतासुकै जग्गा बोलाउनु पर्यो नि, जुर्नु पर्यो, बोलाएको जुर्नु
बोलाउनु पऱ्यो नि पक्का हो त। जुर्नु पऱ्यो, मिल्नु पऱ्यो, मोटो जतो मिल्नु पऱ्यो।
मिल्नु पर्यो।
ठिक 20 तारिकै आज यहाँ आउनु पायो।
उसको बर्थडे पनि हो नि त फेरि आज।
त्यही त, अब बर्थडे सर्डे मनाएर चाहिँ निस्किने है।
केक अगाडिपट्टि उयो हो, सुटकेसभित्र छ। खोइ खोइ देखाउँदा केक आउँछ त्यहाँभित्र छैन, केक छैन त्यहाँभित्र।
मलाई पनि त हो त्यो केक यहाँ खोल्नुपर्छ, ठुलो छ यो।
माला चाहिँ कसले दिएको हौ?
ल उसो भए निक्ल्यौँ त।
पानी हाली मागेर हालिदिन्छ तल।
लु हिँड्दै गर्नु, पानी हाल्ने माग्नु त।
हालिदिन्छ, हिँड्नु त तपाईँहरू।
उयो पनि काँचो पनि हो यस्तो बोतलको।
अनि हालिदियो,
काँचो त त्यहाँ यसो तान्नै छ त उहीँनिर बाहिर।
उयो तल पनि छ।
अब काठमाडौँलाई पनि बिदा पारिदिने टाइम आयो है, के गर्नु अब त्यस्तै छ जिन्दगी।